प्रिय सनम, हृदयभरिको असीम माया अनि मुटुभरिको मृदुल सम्झना। सनम, यो माया भन्ने चिज कति रहस्यमय छ अघि? थाहा छ, मेरो माया कहिले पनि सफल हुने छैन। कुनै दिन तिमी मलाई सदाको लागि बिर्सिएर बेग्लै संसारमा रम्नेछौ। त्यो तिम्रो कति रहर होला, कति बाध्यता होला, तर जे भए पनि त्यो छाती पोल्ने पल आज नभए पनि भोलि, भोलि नभए पनि पर्सि मैले भोग्नु नै पर्नेछ, सामना गर्नु नै पर्नेछ। र त्यो दिनको लागि भए पनि मैले मेरो मन कठोर बनाउनु पर्नेछ, मेरो मुटु निष्ठुरी बनाउनु पर्नेछ, जुन बिस्तारै बिस्तारै कोसिस गरिरहेको छु। मनका कुराहरू साट्ने क्रममा, सहयात्रा गर्ने क्रममा खै कसरी प्रेम पलायो अनि मुटुको फाँटभरि हुर्कियो, पतै भएन। जब थाहा भयो नि, तब तिमी बिनाको जीवन उजाड उजाड महसुस भयो।
स्याड टाइम
म कति अभागी छु, न म तिमीलाई मेरो मरुभूमि तुल्य भएको जीवनमा वसन्त ल्याइदिनु भनेर भन्न सक्छु, न त मैले भने पनि तिमी त्यो स्वीकार्न नै सक्छौ। साँच्चै भन्नुपर्दा हामी त खोलाको दुई किनार हौँ, जसको मिलन कुनै युगमा पनि सम्भव छैन। प्रिय सनम, हाम्रो मिलन यो जुनीमा सम्भव छैन, अर्को जुनीको कुनै आशा छैन। म के गरौँ? त्यो कुरा तिमीलाई पनि थाहा छ। त्यही भएर होला आजभोलि तिमी मेरो मन दुख्ने व्यवहार देखाउँछौ। तर तिमीलाई के थाहा र, तिमीले एकपटक रिसाएर हेऱ्यौ भने पनि मेरो चित्त कति दुख्छ भनेर, आँखाबाट कति आँसु बग्छन् भनेर। हो सनम, अर्काको आँखामा बगेको आँसुको सामान्य झैँ लाग्छ, नाटक देखाए झैँ लाग्छ।
यो चाहिँ एउटा कुनै विषयमा आधारित एउटा राग टाइपको छ।
त्यति धेरै त मनमा चोट पुग्दैन है, तर आफ्नो आँखाबाट अविरल आँसु बग्छन्। अनि आफूले माया वास्ता गरेको मान्छेले आफ्नो मायाको अर्थ नबुझिदिँदा अथवा अर्कैलाई अँगाल्दा कति मन दुख्छ। त्यो त तिमीलाई पनि थाहा नै छ, सायद तिमीले पनि त महसुस गरेकी छौ नि, होइन र? अनि अर्को कुरा, आफूले माया गरेको मान्छेले एकपटक मात्र एकपटक मायालु नजरले हेरिदिँदा पनि संसार जितेको जस्तै महसुस हुन्छ नि है। बस सनम, मैले चाहेको त्यति नै त हो नि। माया गर्छु त भन्छौ, मेरो लागि त्यति पनि गर्न सक्दैनौ र? तर सनम, मेरो लागि त्यति गर्नै पर्छ भनेर म तिमीलाई बाध्यतामा पार्न चाहन्न। तिमी मोडर्न जमानाको एक आधुनिक युवती हो। तिमी धेरैसँग खुल्न, साथी बनाउन र सबैलाई सम्मान गर्न चाहन्छौ। त्यसमा तिम्रो कुनै दोष छैन। तिमी भन्छौ नि, यो संसारमा सबै मान्छे आफ्नो ठाउँमा राम्रा हुन्छन्, कोही पनि नराम्रा हुँदैनन्। त्यसैले म त सबैलाई साथी सम्मान गर्छु, त्यसैले म त सबै साथीलाई सम्मान गर्छु। यसो दिमागले सोच्दा सही नै लाग्छ मलाई पनि, तर जब म मनले सोच्दछु मन रुन्छ, मुटुले महसुस गर्न खोज्छु मुटु नै पोल्छ। साँच्चै सनम, मेरो माया किन तिम्रो फराकिलो सोचमा पनि अट्न नसकेको होला है? मेरो मन कति स्वार्थी छ है। जहिले पनि मलाई मात्र माया गरोस्, मसँग मात्रै बोलोस्, हाँसोस् भन्ने मेरो सोच कति साँगुरो छ है। हुन त तिमी जस्तो फराकिलो सोच भएको नारी मेरो यो सङ्कुचित धारणामा सँग हारिसक्छौ होला है, मेरो यो सङ्कुचित धारणासँग हारिसक्यौ होला है। त्यसैले म तिमीलाई मैले चाहेको जसरी परिवर्तन हुनुपर्छ भनेर अबदेखि कहिले पनि बिन्ती गर्ने छैन, किनकि त्यो माया होइन, त्यो त बन्धन हो र पवित्र माया कहिले पनि बन्धन हुन सक्दैन। पवित्र माया त स्वतन्त्र हुनुपर्छ, केवल आकाशमा उड्ने स्वतन्त्र पंक्षी जस्तै। यो पनि साँचो हो, त्यो आकाशमा उड्ने पंक्षी जहिले वासस्थानमा फर्कन्छ भन्ने छैन सायद।
Sad time.
अनि बुवा आमाको सम्झना पनि आउँछ। उहाँहरू मलाई टाढा नजानु भन्ने गर्नुहुन्थ्यो। त्यो भनेको यसले प्रगति नगरोस् भनेर होइन रहेछ। टाढा गएपछि, सहरको रमझममा पुगेपछि हामीलाई र हाम्रो मायालाई नबिर्सोस् भनेर रहेछ, हामीदेखि टाढा नहोस् भनेर रहेछ। त्यो त आज मात्र बुझ्दैछु। तर म त्यसो भन्दिनँ तिमीलाई। तिमीलाई त्यस्तो कदम चाल्दा खुसी मिल्छ र सफल भएको जस्तो लाग्छ भने तिमीलाई शुभकामना नै दिन्छु। तर मेरो चाहना कुनै दिन तिम्रो भावनामा चोट नलागोस् है, कुनै दिन मैले जसरी रुन नपरोस् भनेर हो। तर त्यसो भन्दैमा म तिमीलाई थुनेर राख्न त सक्दिनँ। तिम्रो भावना र चाहनाहरूलाई पिँजडाको सुगा जस्तो बनाउन चाहन्न। म एकजना माया गर्ने मान्छे गुमाउँदा अरू हजारौँ मन मिल्ने, भर अभरमा साथ दिने साथी पाउँछौ भने म सदाको लागि टाढिन तयार छु सनम।
यो चाहिँ एउटा कुनै विषयमा आधारित एउटा राग टाइपको
खै सनम, तिमीले मलाई कस्तो परीक्षा लिन चाहन्छौ त्यो त मलाई थाहा छैन, तर अब म यस्तो परीक्षा दिने क्षमता राख्न सक्दिनँ। मेरो ईर्ष्यालु मायाले तिमी अरूसँग मुस्कुराएको अनि अरूले तिमीलाई छोएको राम्रो मान्न सक्ने आँट गर्न सक्दैन। त्योभन्दा त तिमीसँग बिताएका अविस्मरणीय पलहरू सम्झेर कुनै पहाडको सानो गाउँमा एकान्त जीवन बिताउन मेरो लागि राम्रो रहनेछ। बुवाले मलाई भन्नुहुन्थ्यो, जसले माया गर्छ त्यसले मात्र गाली गर्छ। मैले गाली गर्न छोडेको दिन सम्झनु मेरो बुवाले मलाई माया मारेछ भनेर। यो शब्दहरू बारम्बार मेरो कानमा गुन्जिरहेका छन्। सायद मैले पनि त्यही सोचे कि मेरो माया कहिले नबाडियोस्, मेरो माया कहिले पनि नहटोस्, नघटोस्, तिम्रो मनमा मेरो मात्र स्थान रहोस्, मात्र मेरो, त्यही मात्र भन्न खोजेको थिएँ। यदि तिम्रो मनमा आघात पुगेछ भने, चोट पुगेछ भने माफ गरिदिनु ल सनम, म यस्तै छु। मायाको नाममा तिमीलाई आफ्नो बन्धनमा राख्न खोजेँ होला, तिम्रो इच्छा र चाहनाहरू कुल्चन खोजेँ होला, माफ गरिदिनु ल। मैले एउटा कुरा सुनेको थिएँ, जो मान्छे अरूलाई बदल्न खोज्छ ऊ दुखी हुन्छ सधैँ, किनभने अरूलाई बदल्न गाह्रो हुन्छ। त्यसैले आजदेखि म आफै बदलिन चाहन्छु, मेरो माया र मेरो सोचलाई बदल्न चाहन्छु। तिमी सदा खुसी हुनु, रमाउनु, धेरै धेरै साथी कमाउनु।
स्याड टाइपको
शुभकामना छ सनम तिमीलाई।